रनिङ अपदेखि ठ्याक्कै शिवजत्ता आइपुग्ने रनिङमा चाहिँ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड भाइहरू हुनुहुन्छ। फर्स्ट कति नम्बर हो? 231। यसै गरी फर्स्ट 231 भाइले यहाँको रनअप जितिसक्नु भएको छ। सेकेन्डमा हुनुहुन्छ 223 र थर्डमा हुनुहुन्छ 200। दर्शकवृन्दहरू, अहिले हामी ठ्याक्कै शिवधुनी को पावन अवसरमा शिवधुनीको जागरणसँगै त्यहाँ भलिबल प्रतियोगिता 4 दिन अगाडिदेखि साथै अहिले हाम्रा रनिङ टोलीका भाइहरू हुनुहुन्छ। ठ्याक्कै ल्याएर हाम्रो एकजना भाइ हुनुहुन्छ। नमस्कार, के छ तपाईँहरूको अहिले?
नमस्ते। अहिले रनिङ हुन आँटेको छ। अब
के नाम हो तपाईँको?
मेरो ससियाङ लेम्बन।
कुन सेन्टरदेखि तपाईँहरू?
हामी ग्यालेक्सीदेखि आएको हो।
यो सबै एउटै सेन्टरको हो?
होइन, सबै होइन, फाल्टै फाल्टै सेन्टरहरू, मान्छेहरू पनि नयाँहरू छ।
ए, यो फिजिकल फिटनेसको लागि ठिक छ। तपाईँहरू त अप टु डेट लाउरे लाग्नुको लागि कुदिराख्नु भएको छ। लाउरे नै हो जिन्दगी।
अब त्यो त थाहा भएन।
कति 12 क्लियर गरिसक्नुभयो,
12मै अहिले 12 पढ्दैछु, पढ्दै ट्रेनिङ पनि गर्दै।
तर जस मनभित्रको सोच चाहिँ लाउरे नै हुने।
लाउरे नै हो।
यो देशमा बसेर केही गर्छु भन्ने सोच छैन।
अब छन त छ, तर अब हाम्रो देशको स्थिति हेरेर।
घर कहाँ हो?
घर पाँचथर।
पाँचथर फिदिम।
फिदिम।
पाँचथर फिदिमदेखि तपाईँ यहाँ तालिम सेन्टरमा बस्नुहुन्छ।
तालिम।
घरतिर सबैलाई, गाउँतिर सबैलाई म लाउरे हुँदैछु भनेर सन्देश छ।
सन्देश छ।
नेपालीको कस्तो कर्म है, जन्मिसकेपछि अर्काको देशमा गएर काम गर्छु भनेर हौसला बढाउनु पर्ने, दुःख लाग्दैन?
अब त्योभन्दा पनि अब हाम्रो देशमा अब त्यस्तो राम्रो अपर्च्युनिटीहरू छैन। अब बाहिर देशमा अलिक राम्रो अपर्च्युनिटी भएको कारणले हामीले भिडेको हो।
ए, जस अब त्यसो गरिराख्दाखेरि तपाईँहरूलाई नेपालमै बसेर केही गरौँ जस्तो लाग्दैन?
लाग्न त लाग्छ, तर अब ब्रिटिस आर्मी लौरेहरूले पनि एउटा राम्रो अपर्च्युनिटी हो हाम्रो लागि, त्यही भएर हामीले भिडेको हो।
त्यस्तो भने तपाईँहरू जस्तो युवाले देश छोड्दै गर्दाखेरि आउने पिँढीमा चाहिँ नेपालमा प्रधानमन्त्री आँखै फुटेको हुन्छ जस्तो लाग्दैन?
त्यो त थाहा भएन सर मलाई।
थाहा भएन। हस्, हामी कुराकानी गर्छौँ र दर्शकहरू यहाँ हेर्दै सक्नुहुन्छ यत्रा युवाहरू यो सबै अर्काकै देशमा गएर म केही गरेर मेरो जीविका प्रदान गर्छु भन्ने खालका एउटा सोच बनाइसकेका युवाहरू भएको हुनाले हामी दर्शकहरू हेर्न सक्छौँ।
हुन्छ।
र आदरणीय दर्शकहरू, विभिन्न कालखण्डसँग जोडिएका British army, Singapore army, Indian army लगायतका विभिन्न सेक्टरबाट हाम्रो अहिले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले यस्ता खालका पीडा छ र जन्मेर नागरिकता बनाइसकेपछि विदेशका चाकरीको लागि केही सोच बनाउनु पर्छ भन्ने खालका जुन सोचहरू भएको हुनाले दर्शकहरू यी सबै युवाहरूलाई अहिलेका जुन एउटा सोच छ, अब हामीले अध्ययन नेपालको लागि सकेपछि केही विदेशका लागि जानुपर्छ र ब्रिटिस आर्मी अथवा सिङ्गापुर आर्मी अथवा इन्डियन आर्मी भएरै जिन्दगी पार्जन गर्नुपर्छ भन्ने खालका सोचहरू बनाइरहेका युवाहरूसँग हामी देखिरहेका छौँ। र आजको ग्राउन्ड कप र यसरी चाहिँ हाम्रो नेपालको अहिलेका भविष्यहरू जोडिएको देखिन्छ। तर आज हामी ठ्याक्कै कुराकानी चाहिँ गरिरहेको छौँ यो शिवधुनी, शिव जागरण, शिव जत्ताका पावन अवसरमा भलिबल लगायतका टिमहरूलाई हामीले चाहिँ यो समावेश भएकामा यो रनिङ कपहरू पनि भएको हामी देख्न सक्छौँ। दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न क्षेत्रबाट आएका भाइ बहिनीहरू हुनुहुन्छ र भाइ बहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि यहाँ बाबुलाई स्वागत छ, नमस्कार। के नाम हो तपाईँको?
नमस्कार, मेरो रोदन लिम्बु,
कुन तालिम सेन्टरदेखि?
म एमटी एभरेस्टबाट हो।
घर कहाँ हो तपाईँको?
घर मेरो पाँचथर।
तपाईँको पनि पाँच थरे।
मेरो पाँच थर।
मैले अघि पनि पाँच थरकै भाइलाई भेटेको थिएँ, अहिले पनि तपाईँलाई भेटेको छु। कति वर्ष हुनुभयो?
म 20 इयर्स पुगेँ, 20 वर्ष।
20 इयर्स, 20 वर्ष। अहिले 12मा पढ्दै हुनुहुन्छ कि सक्नुभयो?
मैले ब्याचलर सेकेन्ड इयर गर्दैछु।
ब्याचलर सेकेन्ड भनेको यो देशमा केही छैन, मैले अब लाउरे हुनुपर्छ भन्ने विकल्प अरू केही पनि छैन।
हजुर।
मनभित्र राति सुत्दाखेरि पनि सपनामा लाउरे भएको देखिन्छ नि, होइन?
हजुर।
यदि लाउरे भइएन भने के गर्ने हो त?
लौरे भएन भने नि ठाउँ छ अरू, अब सरकारी कोटाहरूतिर है, लोकसेवातिर भिड्नु सकियो।
के छ अब अप्सनहरू त्यसमा? लोकसेवा भिड्ने र सरकारी जागिर खान्छु भन्ने मनले लाउरे हुन्छु भन्ने खालको दुईटा मन भयो भने त दुईटा नाउँमा त लडिन्छ नि, ठाउँमा पुगिँदैन नि, थाहा छ नि।
हजुर हजुर।
पहिले प्राथमिक त लाउरे भइन्छ, लाउरे भइएन भने केही गरिन्छ,
प्राथमिक केही गरिन्छ, त्यसै हार चाहिँ खाइँदैन।
खाइँदैन।
हजुर
यो देश र त्यो देशमा कतिको फरक जस्तो लाग्छ?
हजुर।
यो देशमा नेपालमा जन्मेर अर्काको भूमिमा गएर म केही गर्छु भन्ने एउटा सैनिक भएर म त्यो देशलाई बचाउँछु भन्दै गर्दाखेरि मेरै देशमा सैनिक भएर मैले बचाउनुपर्छ भन्ने दिमागमा चाहिँ आयो कि आएन?
आउँछ, तर अब जस्ट फाइनेन्सियल कन्डिसनले हेर्दा चाहिँ जस्ट बाहिरै राम्रो भन्ने सकिन्छ।
जता कुरा मोडे पनि जता जे भने पनि अर्थतन्त्रमै गएर जोडिन्छ।
अर्थतन्त्रकै कुरा हो जम्मै कुरा।
अब तपाईँहरू जस्तो युवाले सबैले देश प्लान भइसकेपछि यो देशलाई कसले हेर्छ जस्तो लाग्छ?
अब हामी नै हेर्ने हो, अब कसरी भन्दाखेरि लगभग बाहिरबाट।
अब अहिले तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दाखेरि जातीय कुरा गरौँ भन्छ, जातीय कुरा गर्नु हुँदैन भन्छ। यहाँ तपाईँको 100 जना युवा छ भने यहाँ 2 जना पनि बाहुन छैन होला, सबै राई लिम्बू मगर गुरुङ नै होला। अनि यी यस्ता जथा चाहिँ सबै ब्रिटिस आर्मीमा लाग्ने, सिङ्गापुर आर्मी हुने, अनि बाहुनले देश बिगाऱ्यो भनेर हामी गीत गाउने हाम्रो प्रथा खतरा छ नि होइन?
हजुर।
अब बाहुनको छोराहरू चाहिँ सबै यहाँ सिपाही भइरहेका छन्, सिपाही भएर अफसर हुन्छन्। अब हाम्रा परजातिका मान्छे चाहिँ युके लाउरे नै हुनुपर्छ, सिङ्गापुर आर्मी नै हुनुपर्छ होइन? अब त्यो प्रथालाई कहिले अन्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब मान्छेको सोचमा डिपेन्ड हुन्छ है। तपाईँलाई हुन्छ नि, अब कस्तो भने राई लिम्बूले अलिकति कस्तो खालको सोच छ भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति लौरे लागेपछि है, अलिकति अर्थतन्त्र ज्यादा भएपछि, मान सम्मान ज्यादा भएपछि आफ्नो मान सम्मान पनि ज्यादै हुन्छ भन्ने खालको सोच। बस अब राई लिम्बूको दिमाग चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति ठुलो ठाउँ पुगेपछि सानो ठाउँलाई चाहिँ व्यवस्था गर्ने खालको के, जस्ट ठुलै हेर्ने।
हस्, तपाईँको समय र सम्मतको लागि धन्यवाद। हामी कुराकानी गर्दै गर्छौँ र दर्शकहरू अहिलेका युवाहरूको जुन एउटा क्षमता भवन र नेपाल सरकारसँग जोडिएका कुराहरू चाहिँ अहिलेका युवाहरूले भविष्य कसरी बनाउने भन्ने खालका कुराहरूमा अहिले एकबद्धता भएको देखिन्छ।
धेरै धेरै।
दर्शकहरू हामी हेर्न सक्छौँ। दर्शकहरू आजको शिवजटा रनिङ कपमा हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँ नेत्र काफ्ले सर हुनुहुन्छ, यसै गरी हाम्रो हुन्छ।
समस्या के छ यही दिन गर्नुहोस्, अनि त्यस पछाडि फेरि बुझ्नुहोस्, तपाईँ चाहिँ भोलिपल्ट सोध्नु, ए अध्यक्षज्यू म तपाईँको कार्यालयतिर आउँदैछु भन्नु, अनि त्यसपछि गइसकेपछि हो के
ल यसरी चाहिँ ठ्याक्कै ल आजको कार्यक्रमलाई पूर्ण उहाँहरूको नेतृत्व रहने र उहाँहरूको अतिथि पनि रहने यहाँ हामीले बुझ्नुमा आउँछ।
त्यसो भएपछि एकजुट भएर आइन्छ है।
र दर्शकहरू यसरी हेर्दै गर्दाखेरि समाजसेवी यहाँ हाम्रो नेत्र सर नमस्कार, समाजसेवी वार्ड अध्यक्ष, के छ तपाईँको हात यस्तो हुँदाखेरि पनि तपाईँ कुदिराख्नु भएको छ?
नमस्कार। होइन, यो अस्ति स्कुटीबाट दुर्घटना भएको, हात मात्रै दुर्घटना भएको छ, खुट्टा र मन दुर्घटना भएको छैन। त्यस कारणले गर्दा कामका निमित्त निस्किरहेको छ।
तपाईँ 13मा भएर पनि 4मा पनि समाजसेवा कुदिराख्नु भएको छ
13 र 4 भने दाजुभाइ हो नि त, छिमेकी दाजुभाइ।
दाजुभाइ हो। आजको शिवजटा शिवधुनी कार्यक्रमको अतिथि भनेर पनि मैले सुन्नुमा आएको छ। अहिले जुन शिवजटा रनिङ कप पनि हुँदैछ, यसमा तपाईँको सहभागी हुन्छ हुँदैन?
यो एकदम यो चाहिँ प्रत्येक वर्ष चाहिँ शिवजटा समाजले गर्दै आएको छ। अहिले वास्तवमा हेर्ने हो भने शिवजटा समाजले जुन कार्य गरेको छ एकदम सराहनीय छ। यो कार्यक्रम चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ, साथीहरूले गर्दै हुनुहुन्छ। र यसमा अलिकति राज्यको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको चाहिँ अलिकति चाहिँ आँखा नपरेको हो कि जस्तो चाहिँ भएको छ। त्यस कारणले गर्दा यो शिवजटा सँगसँगै हामीले प्रत्येक साउनमा चाहिँ के अरे यहाँबाट शिवजटाको जल लिएर चाहिँ पिण्डेश्वरी जाउँ भन्ने अभियान पनि हामीले थालेका छौँ। त्यो अभियान पनि अब आउने दिनहरूमा पनि चाहिँ प्रभावकारी तरिकाले त्यो अभियानलाई अगाडि बढाउँदै र आउँदै गरेको 83-84 को बजेटमा यो शिवजटालाई धार्मिक पर्यटक क्षेत्रको रूपमा चाहिँ घोषणा गर्दै त्यो क्षेत्रको चाहिँ उन्नतिका लागि, त्यो क्षेत्रको विकासका लागि, त्यो क्षेत्रमा भएका पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्नका निमित्त पनि हामी यो चैतको अन्तिम अन्तिमतिर चाहिँ सङ्घीय सरकारसित यसका लागि माग गर्न चाहिँ जाँदैछौँ। शिवजटा मन्दिर आसपासको तपाईँको डिपिआर निर्माण भइसकेको छ, त्यो डिपिआर अनुसारको चाहिँ काम होस् भन्ने हाम्रो चाहना छ।
हामी त्यस कारणले विकासका निमित्त 13-4 भनेर भन्दैनौँ, धरान समग्र एउटा जो बन्नुपर्छ भन्ने उद्देश्यका साथ र नजिकमा भएको एउटा पौराणिक चाहिँ बोकेर बसेको चाहिँ शिवजट्टा, त्यो शिवजट्टामा चाहिँ कम्तीमा पनि चाहिँ त्यसको प्रगतिका लागि चाहिँ हामी सबै लाग्नुपर्छ भनेर अहिले शिवजट्टा समाज भएको छ। शिवजट्टा मन्दिर पनि चाहिँ अब चाहिँ विधिवत रूपमा चाहिँ दर्ताको प्रक्रियामा छ। एउटा चाहिँ हिजो चाहिँ शिवले चाहिँ तपाईँको चाहिँ सतीदेवीलाई बोकेर चाहिँ विभिन्न ठाउँमा उहाँहरूको चाहिँ अङ्ग पतन हुँदै गइसकेपछि शिवजीको चाहिँ शरीरमा चाहिँ दुर्गन्ध भएर त्यहाँ गएर चाहिँ उनले चाहिँ स्नान गरेको भन्ने चाहिँ पौराणिक कथा पनि रहेको कारणले यस्ता पौराणिक कुराहरूको संरक्षण गर्दै लानुपर्छ भन्ने उद्देश्यले अहिले हामी शिवजट्टामा यो चाहिँ म्याराथन दौड पनि हुन्छ, विभिन्न खेलकुदहरूदेखि लिएर त्यहाँ अहिले चाहिँ मन्दिरमा पूजाआजा गर्ने चाहिँ महानुभावहरूको पनि त्यत्तिकै घुइँचो अहिले लागिराखेको छ र हामी यसरी हुन्छ। आज चाहिँ हामीसित चाहिँ स्थानीय सरकारको धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई पनि त्यहाँ चाहिँ अहिले आउँदै हुनुहुन्छ विराटनगरबाट र केही साथीहरू इटरीबाट पनि चाहिँ शिवजट्टा जाने गरी चाहिँ आउँदै हुनुहुन्छ। यसका लागि चाहिँ यहाँहरूको मिडियाहरू मार्फतबाट देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले यो पर्यटकीय क्षेत्रको संरक्षण गर्नका निमित्त सबैले हातेमालो गरौँ भन्न पनि चाहन्छु।
तपाईँ समाजसेवी भइराख्दाखेरि हिजो वार्ड अध्यक्ष नहुँदाखेरि पनि गरेका योगदानहरू धेरै छ। धरान उपमहानगरपालिकाको कुरै गर्नु पर्दाखेरि अहिले दुईपल्ट वार्ड अध्यक्ष भइसक्नु भएको छ र 13 नम्बरको मातहतमा हेर्ने भने तपाईँको विकासको चुलेकै छ। धरानमा 20वटा वार्डमा नेत्र काफ्ले र मैले ठ्याक्कै भन्नुपर्दाखेरि धरान 17 मनोज भट्टराईज्यूकै नाम म लिन चाहन्छु। दुईजना वार्ड अध्यक्षले गरेको विकासमा अरूको अनुपातमा भएको छैन अरूको। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ विकास गर्दाखेरि नगरपालिकाकै बजेटबाट गर्नुभएको हो कि यो विकास अन्य ठाउँबाट पनि तपाईँहरूले बजेट लाउनु भएको छ?
होइन, अब नगरपालिका बडो राम्रो प्रश्न आएको छ। धरान उपमहानगरपालिकाको त यति बजेट हुन्छ हेर्नुहोस्। हामीसित बजेट आइसकेको पछि भनेको चाहिँ थुप्रै कुराहरू हुन्छन्। हामीले बालबालिकालाई हेर्नुपर्ने हुन्छ, महिलालाई हेर्नुपर्छ, अन्य लक्षितलाई हेर्नुपर्छ, तपाईँको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्नुपर्छ, त्यसमा पनि विपदलाई चाहिँ भनेर चाहिँ केही पर्सेन्ट छुट्याउनुपर्छ। हामी धरान उपमहानगरपालिकाले मात्रै चाहिँ यो अहिले गरिराखेको बजेट सम्भव छैन। हामीलाई चाहिँ प्रदेश सरकारले पनि सहयोग गरेको छ, सङ्घीय सरकारले पनि गरेको छ र हामी सम्बन्धित वडामा चाहिँ जुन काम गरिरहेको छौँ वडावासीको सबैभन्दा ठुलो सहयोग छ। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ मेरो वार्डमा चाहिँ तपाईँको अहिले वडा कार्यालय वरिपरि जति पनि संरचनाहरू बनेका छन्, जति पनि उ गरेका छ, नेपाल सरकारको भन्दा अझ बढी चाहिँ वडावासीहरूको र विभिन्न दाताहरूको चाहिँ देश विदेशमा रहनुभएका दाताहरूले गर्नुभएको सहयोगले नै चाहिँ एउटा चाहिँ यो वार्डलाई अलिकति मुहार फेर्न पाइन्छ। अझै थुप्रै कुराहरू छन्। हाम्रो चाहिँ लक्ष्य अनुसारको चाहिँ तपाईँको चाहिँ गौरा मार्गको बाटोहरू चाहिँ निर्माण गर्न बाँकी नै छ, खुकुरी पार्कको चाहिँ बाटोहरू निर्माण गर्न बाँकी नै छ, देवी मार्गबाट चाहिँ चिन्डे डाँडातिर जाने बाटोको पिचको चाहिँ गर्न बाँकी नै छ। त्यो सँगसँगै पिच मात्रै होइन, तपाईँको चाहिँ यहाँभित्र भएका चाहिँ पर्यटकीय क्षेत्रहरूको चाहिँ अनुसन्धान गर्दै जसरी आज शिवजट्टालाई हामीले गरे जस्तै यताबाट माथितिर गइसकेपछि हामीसित खुकुरी पार्क चाहिँ एउटा पर्यटकीय क्षेत्र भयो। जिरो पोइन्टदेखि तपाईँको चाहिँ भेटारको छेउछाउमा चाहिँ होटल व्यवसायी साथीहरू छन्, त्यसलाई पनि पर्यटकीय क्षेत्रको रूपमा चाहिँ घोषणा गरेर लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ हामी, त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। अहिले बाटैभरि यहाँहरूले बत्ती देख्नुहुन्छ। हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 यो बाटोको बत्तीको पैसा अहिले हामीले तिरिराखेका छौँ, किनभने बिजुली अफिस र चाहिँ 13 नम्बर वडा कार्यालयले सहकार्य गरेर जाने हो। सबै कुरा भने चाहिँ सहकार्य समन्वय गरेर जाँदा मात्रै अगाडि बढ्न सकिन्छ। त्यस कारणले 17 नम्बरको कुरा गर्नुभएको छ, 17 नम्बर वार्डको वडाध्यक्षज्यू, 13 नम्बर वार्डको वडाध्यक्षज्यूहरू भनेको चाहिँ सबैसित समन्वय गर्ने, सहकार्य गर्ने, प्रदेशसित गर्ने, सङ्घसित गर्ने, स्थानीय सरकारको पनि चाहिँ गर्ने, त्यसपछिबाट चाहिँ वडावासीहरूसित पनि चाहिँ सबैसित सहकार्य गरेर अगाडि बढ्ने कारणले गर्दा पनि मलाई लाग्छ अरूभन्दा केही पृथक भिन्नता होला कि भन्ने छ।
नमस्ते।
अब त्यो मूल्याङ्कन चाहिँ यहाँहरू र वडावासीहरूले गर्नुहुनेछ।
अब अध्यक्षज्यूलाई एउटा क्वेसन त राख्नै पर्छ, यो जनताको प्रश्न। धरान उपमहानगरपालिका वडा नम्बर 13 नम्बरको वार्ड अध्यक्ष नेत्र काफ्लेज्यूलाई धेरैले हामीलाई भन्नुभएको छ, प्रश्न गरिदिनुहोस्, यो पछाडिको वार्ड अध्यक्ष उहाँ हुनुहुन्न, नगरका अध्यक्ष हुने हो कि भनेर प्रश्न छ। त्यो प्रश्न गर्ने जनतालाई के भन्नुहुन्छ?
जसले जो मेरा शुभचिन्तकहरू हुनुहुन्थ्यो, धरानवासीका चाहिँ जनताहरू हुनुहुन्थ्यो, जसले शुभेच्छा राख्नु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। परिस्थिति समयले यदि यहाँहरूको माया ममता पाइयो र चाहिँ अवसर प्राप्त भयो भने सायद वडाभन्दा माथि पनि जान सकिएला, तर धरानेवासीहरूको माया ममता पाउनु पर्यो। माया ममता पाउने लक्ष्य आयो अथवा यहाँहरूको शुभेच्छा रह्यो भने यहाँहरूले दिनुभएको शुभेच्छालाई नाइ भन्न सक्दिनँ म।
हस्, संवादका लागि धन्यवाद, समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी आजको कार्यक्रम अगाडि बढ्दैछ र अब हामी शिवजत्तासम्म पुग्छौँ र शिवजत्ता शिवधुनीसँग जोडेर आजको भलिबल प्रतियोगिता साथै राउन्ड कपका जुन प्रतियोगिता हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ र उहाँहरूको भेटमा हामी सबैलाई देखाउनेछौँ। दर्शकहरू धन्यवाद। दर्शकहरू, अहिले हामी ठ्याक्कै बेस क्याम्पको रनिङ अपदेखि ठ्याक्कै शिवजत्ता आइपुग्ने रनिङमा चाहिँ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड भाइहरू हुनुहुन्छ। फर्स्ट कति नम्बर हो? 231। यसै गरी फर्स्ट 231 भाइले यहाँको रनअप जितिसक्नु भएको छ। सेकेन्डमा हुनुहुन्छ 223 र थर्डमा हुनुहुन्छ 235। दर्शकहरू, यसरी हामी यहाँ देखाउँछौँ। यहाँ उहाँहरू चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूले रनिङ गरिसक्नु भएको थियो, कहाँ कहाँ गर्नुभएको थियो?
गन्ती नै छैन नि, हिजै पनि गरेर आएको।
हिजै पनि गरेर आउनुभयो। तपाईँहरूको जुन कुन चाहिँ ट्रेनिङ सेन्टरको तपाईँहरू?
हामी बुढासुबा।
बुढा सुब्बा ट्रेनिङ सेन्टरका भाइहरू हुनुहुन्छ। तपाईँको नाम?
अमिर लिम्बू।
अमित लिम्बू। कति वर्ष हुनुभयो?
अहिले 21।
21 वर्ष हुनुहुन्छ। तपाईँको नाम के हो?
ओसन राई।
तपाईँ कुन चाहिँ सेन्टरबाट?
म पनि बुढासुबाबाट।
ओसन राई। घर कहाँ हो तपाईँको?
मेरो 5 त।
5 थर फिदिमदेखि।
हजुर
तपाईँहरूको जुन कुदाइ छ, यो एउटा भन्छ नि मृग कुदाइ, तपाईँहरू यस्तो कुद्नुभयो, म बाइकमा आउने भने मभन्दा अगाडि आइपुगेपछि त साह्रै नै। तपाईँहरू ठ्याक्कै तपाईँहरूको एम भनेको चाहिँ ब्रिटिस लाउरे हुने।
हजुर,
अहिले पनि तपाईँहरूको सपनामा विपनामा ब्रिटिस लाउरे नै छ नि, होइन? तर तपाईँहरूको यस्तो तपाईँहरू हेभीमा हुनुहुन्छ, नेपालमै बसेर म केही गर्छु भन्ने सोच चाहिँ तपाईँहरूको छैन?
अब हुन त हुन्छ, तर अब नेपालमा भने जस्तो छैन।
ए जस तपाईँहरूको जुन भन्नुपर्ने गर्नुपर्ने नेपाल सरकारले तपाईँहरूसँग जुन पर्नुपर्ने पुग्नुपर्ने पहुँचहरू नभएको कारणले पनि तपाईँहरूले चाहिँ ब्रिटिस लाउरे नै रोज्नुपर्ने बाध्य भएको। अब तपाईँहरू यसो गरिराख्दाखेरि पनि भाग्यले नै साथ नदिएर भर्ती लाग्नु भएन भने के गर्नुहुन्छ?
अब नेपालमै केही गर्नु कोसिस गर्नुपर्छ।
गर्नुपर्छ होइन भने बाहिरी पनि छ ठाउँहरू अझै बाहिरी जाने अरू कन्ट्रीतिर अब जाने।
बाहिरी जसरी पनि तपाईँहरूको अहिलेका नेपालीहरूको युवा युवतीको दिमागमा भरेका कुरा चाहिँ विदेशै जानुपर्छ। त्यो नेपालको अर्थतन्त्रसँग त्यस्तो मेल नखाएर हो कि, नेपालमा त्यस्तो कर कारखाना नभएर हो कि, नेपालको मन्त्री परिषदले त्यस्तो वातावरण क्रिएट नगरेर हो, केले हो?
हजुर, त्यस्तै त्यस्तै भन्नुपर्छ।
अहिले तपाईँहरू उदाउँदो जिन्दगीमा हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, युवा पुस्ताका जेनजी हुनुहुन्छ। चुनावमा चाहिँ भोट लाउनु घर जाने कि नजाने?
जाने
कति गते हिँड्नुहुन्छ?
यहाँबाट अब त्यस्तै 15, 20, 21 गतेतिर गयो।
अब तपाईँहरू जस्तो युवालाई मैले सोध्नु पर्दाखेरि हिजोकै प्रविधिमा दाँत खुसिएको बुढालाई भोट लाउनुहुन्छ कि युवा पुस्तालाई हेरेर भोट लाउनुहुन्छ?
अब युवा पुस्ता।
तपाईँहरू 5 थर फिदिम भन्नुभयो
मेरो 5 त फिदिम चाहिँ जिल्ला हो।
मेरो ताप्लेजुङ।
ताप्लेजुङ, त्यहाँ 5 थरमा त एकजना कलाकार पनि उठेको छ, सुन्नुभएको छ?
मेरो चाहिँ
लिम्बू समथिङ के, अहिले म तपाईँलाई देखाउँछु, मेरोमा च्यानलमा छ पनि। उहाँ लिम्बू गीत पनि गाउनुहुन्छ र आधुनिक गीतहरू पनि दुई तिनवटा गाउनु भएको छ, उहाँ पनि उठ्नु भएको छ। अहिले मलाई जहाँसम्म लाग्छ उहाँको क्रेज 5 थर फिल्मको चाहिँ राम्रो छ भन्ने मलाई जानकारी आएको छ। तपाईँ 5 थर फिल्म गाउनुहुँदो रहेछ, तै पनि तपाईँहरूले भन्नुभएको छ दाँत फुस्केको बुढोको अब चान्स छैन। अब भनेपछि तपाईँहरूको यसै मिडियाबाट मैले भन्नुपर्दाखेरि अब देशले काँचुली फेर्नुपर्छ, युवा आउनुपर्छ, राइट?
हजुर हजुर, राइट।
अब तपाईँहरू तालिम सेन्टरमा बसेको कति वर्ष भयो?
एक वर्ष
हामी भर्खर भर्खरै लगभग भर्खर भर्खर नयाँ नयाँ।
भर्खर भर्खरै एक वर्ष भयो।
हजुर,
अब यसपालि तपाईँहरूको पोखरा जाने चान्स कतिको?
हाम्रो चान्सेस अब यो वर्ष अर्को वर्ष दिइसकेको, अब यो वर्ष दिने होला।
ए भनेपछि तपाईँहरूको सपना भनेको चाहिँ ब्रिटिस लाउरे हुने नै हो। यो चाहिँ पहिलो नम्बरको एम।
हजुर हजुर,
आज तपाईँहरू यहाँको पनि विजेता हुनुहुन्छ, फर्स्ट र थर्ड हुनुहुन्छ, सेकेन्डको खुट्टा अलिकति प्रब्लम भएको छ। तपाईँहरू आफ्नो एमले, उहाँ पनि तपाईँहरूकै सेन्टरको होला होइन?
तेस्रो हुने हाम्रो।
उहाँ तपाईँहरू सँगै सल्लाह गरेर आउनु भएको थियो कि हो? हामी यो रोनलाई चाहिँ जित्नुपर्छ भनेर आउनुभएको थियो अथवा के?
हजुर।
जित्नु। ल, तपाईँहरूलाई जितको अग्रिम शुभकामना मात्रै भनेको थियौँ। अहिलेदेखि बधाई शुभकामना, जति जेसुकै भए पनि जितको शुभकामना तपाईँहरूलाई। हुन त सबै हार्ने टिमहरूलाई पनि हारेर त्यो होइन, हार्नु
उहाँ पनि आउँदैछ, सेकेन्डलाई पनि उभाइदिनु न।
उभ्याउने हो। हार्नु भनेको पनि जितको सबैभन्दा राम्रो लक्ष्य चाहिँ हार्नु है।
राम्रो कुरा हो।
फेरि अरू कसैले भन्छ जितमा रमाउँछन्, जितमा रमाएको चाहिँ सकेको क्या, तर हारमा सङ्घर्ष गर्नु भनेको चाहिँ लक्ष्यमा पुग्नु होइन।
हजुर।
हस् त हामी कुराकानी गर्छौँ। हाम्रो दोस्रो रनक हाम्रो कहाँ हुनुहुन्छ? हाम्रो दोस्रो भाइ कहाँ हुनुहुन्छ? ए 223, ए 223, अलिकति 223। तपाईँको नम्बर पनि उठाउनुहोस् न। 223। ए उहाँ हुनुहुन्छ दोस्रो रन, दोस्रो। तपाईँको नाम के हो?
मेरो नाम रमेश लिम्बु हो।
घर कहाँ हो?
मेरो चाहिँ ताप्लेजुङ हो।
ए ताप्लेजुङ र 5 चरले जित्यो आजको होइन?
हिजो मैले पनि दमकमा रेस गरिरहेको थिएँ 5 किलोमिटर।
हजुर
अनि यो चाहिँ दिमान सिंह तामाङ ट्रेनिङ सेन्टरको है दाइले चाहिँ अनि पार्टिसिपेन्ट ऊ फर्स्ट ऊ भएको होइन, फर्स्ट ऊ थर्ड भएको फोर्थ भएको होइन।
हजुर हजुर
अनि हिजो मैले थाहा पाएर भाइहरूले चाहिँ दमक मेरो रेस सिद्ध्याएर पनि ल्याएको उनीहरू चाहिँ हिजो नै मैले भन्नुपर्छ।
हजुर।
अनि
भनेपछि आज तपाईँ फर्स्ट हुनुहुन्छ, उहाँ फर्स्ट र सेकेन्ड हुनुहुन्छ। तपाईँहरूलाई जितको बधाई शुभकामना पनि। र यसरी तपाईँहरूले जो गरिराख्दाखेरि तपाईँहरू नेपालको एउटा दृश्य पनि भन्नुपर्ने हुन्छ। तपाईँहरू देशको लागि कर्णधार पनि हो, तर तपाईँहरूको एम भनेको चाहिँ नेपाललाई होइन विदेशलाई बनाउनुपर्छ भन्ने खालको जुन एउटा राज्यले बनाएका छन्, त्यो राज्यले बनाएको तपाईँहरूको दिमागमा होइन।
एकदम राम्रो
अब यो कहिलेसम्म चाहिँ यस्तो ब्रिटिस लाउरे मात्रै भइराख्ने जस्तो लाग्छ तपाईँलाई?
खेलकुद चाहिँ यो चाहिँ राम्रो हुनु पऱ्यो होइन, किन भन्दा हाम्रो माथि खेलकुदमै राम्रै राम्रै छैन होइन, त्यही भएर अब हामी चाहिँ त्यस्तै भन्नुपर्छ होइन।
हजुर
किन भन्दा अब खेलकुदमा धेरै जसो मान्छे चाहिँ त्यस्तै भनौँ न, अब देश अब राम्रो खेलाडी देश बनाउँ भन्ने छैन व्यक्ति, त्यस्तो भन्नुपर्छ।
हजुर
अब माथि नै राम्रो नभए
हजुर। तपाईँहरूसँगको भएका एजुकेट तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग विवेक पनि छ, तपाईँहरू धेरै माथिसम्म जाने पनि हो, तर तपाईँहरूले चट्ट देशलाई माया मारेर अर्को देशको सैनिक भइराख्दाखेरि यो देशलाई कसले बचाउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
यो देश चाहिँ हाम्रो भन्ने पर्दा खेलकुदले नै बचाउनु पऱ्यो। तर हाम्रो मेन माथि होइन टपमै राम्रो छैन होइन, टुप्पीमै राम्रै छैन, त्यही भएर हामी यस्तै जानुपर्ने बाध्यता हुन्छ होइन। त्यो खेलकुदमा हाम्रो मुख्य भनेको त माथिमा टाउकोमा राम्रो हुनु पऱ्यो नि।
हजुर
अब त्यहाँको नै राम्रो नभए चाहिँ हामी चाहिँ यसो सोध जानुपर्छ विदेश होइन, त्यही भएर माथि
हजुर
नराम्रो हुनुको कारण यस्तै हो भन्नुपर्छ।
हजुर। अब तपाईँहरू यसरी गरिराख्दा तपाईँहरूको गाउँले दाजुभाइहरूलाई के सन्देश दिनुहुन्छ?
हाम्रो जति पनि होइन गाउँघरमा सन्देश के भन्नुपर्छ, हामी चाहिँ गाउँबाट चाहिँ गाउँ गाउँबाट चाहिँ खेलाडी निकाल्नुपर्छ, यस्तै प्रोग्राम गर्नुपर्छ होइन, अनि त्यस्तै भन्नुपर्छ दाइ। त्यही भएर।
हस् हस् त, धन्यवाद।
12 वर्षको भाइ पनि आएको छ ल।
हामी कुराकानी गर्छौँ। 157 थाकेको छ नानी?
यस।
के नाम हो तपाईँको?
साइमन राई।
साइमान राई। घर कहाँ हो?
भोजपुर धरानतिर।
बसपुर। यो पढ्न पहिले पनि तपाईँ रनिङमा भाग लिनु भएको थियो?
अँ, लिएको थियो।
लिनुभएको थियो है। तपाईँको उमेर कति वर्ष?
12।
12 वर्ष। 12 वर्षमा यति लङ कुद्नुभयो तपाईँ, गाह्रो हुँदैन?
हजुर। हुन्छ।
गाह्रो हुन्छ है। भविष्यमा के बन्छु जस्तो लाग्छ तपाईँलाई?
सोचेकै छु।
सोच्नु भएको छैन। कति क्लासमा अध्ययन गर्नुहुन्छ?
8 8।
यहाँ धरानै पढ्नुहुन्छ तपाईँ?
हजुर।
कुन स्कुल पढ्नुहुन्छ?
Nepal police school.
Nepal school. अनि तपाईँ त ठुलो मान्छे सर, 22-23 वर्षका आजका रनिङमा तपाईँ 12 वर्षको कुद्नुभयो। तपाईँहरू सँगसँगैको हिसाब गर्ने भने त तपाईँ त 22 वर्षको उमेरमा त कति दुगुर्नुहुन्छ होला?
खै थाहा भयो।
थाहा भएन है तपाईँलाई। कतिको गाह्रो हुँदो रहेछ यत्तिको दुगुर्दाखेरि?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है। अहिले तपाईँ पसिनाले झ्याप्पै हुनुहुन्छ।
कति मिनटमा बेस क्याम्पदेखि यहाँ आइपुग्नुभयो तपाईँलाई अनुमान छ?
45तिर आइपुग्यो होला।
45 मिनट त लागेन तपाईँहरूलाई, लागेन।
लागेन?
तपाईँहरू धेरै भनेको 29-28 मिनटमा तपाईँहरू यहाँ आइपुग्नुभयो। भनेपछि तपाईँको 4 किलोमिटरको दौड तपाईँले त्यतिमा रेस जितिसक्नुभयो होइन?
हजुर, जितेछु।
हो? तपाईँको साथीहरूलाई के भन्नु छ, स्कुलको साथीहरूलाई?
के छैन सर।
छैन? छैन। हजुर हजुर। यहाँ रनिङको हाम्रो रनक भाइहरू पनि यहाँ आइसक्नु भएको छ। फर्स्ट सेकेन्ड थर्ड भइसकेको छ। यसै गरी हाम्रा नारी चेलीमा जमुना लिम्बु बहिनी, नमस्ते।
म
तपाईँ नारीमा फर्स्ट हुनुभयो, कति मिनटमा तपाईँले यहाँ क्रस गर्नुभयो?
हजुर जमुना लिम्बू। खै 30 मिनट होला। यहाँ सिँढीदेखि हिँड्यो, अलिअलि चाहिँ के कुद्दै आएको।
हजुर, अलिअलि कुद्दै आउनुभयो, थाकेको छ।
हजुर, म पोहोर परारको साल चाहिँ थर्ड भएको थिएँ, पोहोर चाहिँ हामी आएनौँ।
हजुर हजुर। तर नारीमा त तपाईँ फर्स्ट हुनुभयो नि।
हजुर, आज चाहिँ
हजुर, नारीमा फर्स्ट हुनुभयो भनेपछि तपाईँहरूको सधैँ रनिङ गरिराख्नुहुन्छ, तपाईँको स्टामिना राम्रो छ।
हजुर राम्रै छ। अहिले म धरान रनको विनर नै हो भ्याटरनमा 40देखि माथिमा।
हजुर
मैले सरासर 3 चोटि जितिसकेको छु। अब यसचोटि के हुन्छ थाहा छैन।
हजुर।
अनि पेसा म गृहिणी हो।
पेसामा अरू पेसा के गर्नुहुन्छ? गृहिणी हो। गृहिणी हुँदाखेरि पनि तपाईँको यत्रो जाँगर जोस छ, तपाईँलाई परिवारदेखि पनि राम्रो सपोर्ट छ।
हजुर, एकदम। छोरीले घरमा काम गरिहाल्छ, मम्मी चाहिँ कुद्छु भनौँ न।
हजुर हजुर। ए मम्मी चाहिँ कुद्नुहुन्छ, छोरीले घरमा काम गर्नुहुन्छ।
हजुर,
कति नम्बरमा घर तपाईँको?
मेरो 15 हो, म धरान रनबाट कुद्छु।
हजुर।
अनि भर्खरै हङकङ 2टा गेम खेलेर आएको म।
ए भनेपछि तपाईँ
यो 12 किलोमिटरमा 7औँ भएँ।
हजुर
रातभरि प्लेन चढेर गएको, बिहान आधी घन्टा पनि रेस्ट नगरी म पुगेको ठाउँबाट कुदेको।
हजुर
27वटा देशसँग हामी भिडेर आएको।
हजुर। यो तपाईँहरूले जुन कुरो भन्नुभयो नि, तपाईँ ठ्याक्कै प्लेन चढेर जानु बित्तिकै कुद्नु पर्यो, त्यो चाहिँ नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई त्यसको वातावरण मिलाउँछ कि मिलाउँदैन?
हजुर, हजुर, हामीलाई भिसै ढिलो दिन्छ होइन, अब त्यस्तै होला।
त्यो नेपालीको पीडा,
पीडा नै हो एकदम।
नेपाल सरकारले त्यस बारेमा तपाईँहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सहज गर्दै हुन्थ्यो होइन, 1-1.5 हप्ता अगाडि नै हामीलाई भिसा लगाइदिएदेखि सजिलो हुन्थ्यो।
हजुर
अब त्यस्तो छैन, प्रायः जो खेलाडी पनि त्यस्तै अपर्झट आउँछ अनि अहिले कहिले हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। अब तपाईँ नेपालमा कति वर्षको एज भयो तपाईँको?
मेरो 42 वर्ष भयो, 42।
42। कति वर्षको उमेरसम्म कुद्छु जस्तो लाग्छ?
50सम्म यत्तिकै नै कुदिन्छ होला जस्तो लाग्छ।
50 वर्ष तपाईँले सोच्नु भएको छ।
हजुर, के अब हजुर
तपाईँको जिउमा रोग लागेन भने, रोग लाग्ने कुरो त भएन।
अहिलेसम्म छैन होइन।
हजुर,
यदि लागेन भने कुदिन्छ होला अब 50सम्म चाहिँ।
कुदिन्छ होला। अब भविष्यमा तपाईँको छोरीलाई पनि कुदाउने विचार छ कि छैन?
छोरीलाई कुदाउने त थियो होइन, तर छोरी पढ्दैछ, उसले भ्याउँदैन, टाइमै मिल्दैन।
हजुर। तपाईँले पनि पढ्दैछ छोरी तपाईँको मम्मीले भनेको भए तपाईँ कुद्नु सक्नुहुन्थ्यो?
हजुर,
तपाईँको मम्मीले पनि मेरो छोरी पढ्दैछ कुद्नु हुँदैन भनेको भए अहिले तपाईँ राउन्ड गरिराख्नुहुन्थ्यो?
होइन होइन, गरिन्थ्यो, गर्थ्यो, किन इच्छा हुनुपर्छ होइन, भइहाल्छ।
गरिन्थ्यो। ए भनेपछि तपाईँको सुरुवाती अन्तिम पनि यसै पेसामा तपाईँको जान्छ।
अब यसैमा जान्छ होला सायद।
तपाईँ खेलप्रतिबाट नेपाल सरकार तर्फबाट सन्तुष्ट हुनुहुन्छ?
छैन।
छैन। नेपाल सरकारलाई तपाईँको मनले भन्नु पर्दाखेरि के भन्नु मन लागेको छ?
अब खेलप्रति पनि यसो ध्यान दिनु भएदेखि होइन, अलिक हामी खेलाडीहरूलाई सहज हुन्थ्यो, अलिकति अगाडि बढ्ने मौकाहरू मिल्थ्यो, सजिलो हुन्थ्यो जस्तो लाग्छ। ध्यान दिनु पर्ने हो होइन खेलकुदलाई पनि उहाँहरूले, यति नै भन्छु।
विशेष गरेर खेलकुद मन्त्री चाहिँ कस्तो मान्छे हुनुपर्छ जस्तो लाग्छ? हलो जोत्ने मान्छे त पक्कै पनि खेलकुद मन्त्री हुँदैन नि, होइन?
होइन, हजुर
तपाईँहरूको संस्थाभित्र खेलकुद जगतभित्र त्यस्तो मन्त्री हुनु लायकका मान्छे तपाईँले भन्नुपर्दा को भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। खै को भन्नु र अहिले त
नेपालीमा त्यो छैन।
त्यो छैन। तर अब हाम्रो गोर्खा रन गराउनु हुने हाम्रो महेन्द्र गुरु हुनुहुन्छ होइन, उहाँले चाहिँ निकै खेलकुदलाई निरन्तरता दिनुहुन्छ।
हजुर
उहाँले नै हो मलाई हङकङसम्म पुऱ्याउनु भएको।
हजुर
अनि गोर्खा रनमा पनि म पोहोर विनर भएको थिएँ, त्यही भएर म हङकङ जानु पाएँ।
हजुर
उहाँले त्यहाँसम्म पुऱ्याउनुलाई उहाँको हात ठुलो हात छ। अनि उहाँलाई thank you भन्छु, धन्यवाद हाम्रो महेन्द्र गुरुलाई।
हस् हस्, तपाईँको समाजसँग म अहिलेलाई अलग्गै। दर्शकबिनहरू यहाँ हेर्दै हुनुहुन्छ, यहाँ दाजुभाइहरूको यस्तो छ अवस्था रनिङ सकेर हामी दर्शकबिन कुराकानी गर्दै गर्छौँ। अहिलेलाई हामी एकछिन स्टप गर्छौँ। अहिले हामी रनअपको अन्तिममा छौँ र सबै फर्स्ट सेकेन्ड आइसक्नु भएको छ र रनअपहरू सबै आइसक्नु भएको छ। हाम्रो आयोजक टिमको हाम्रो भाइ अलिकति भाइ रनअप अहिले अन्तिम चरणमा भाइ सकिने लाग्यो हो।
अरू कोहरू छ? अब सकिनु लाग्यो भने अलिकति अब मायाका चिनेर पुरस्कार वितरण गर्ने कारण
पुरस्कार फर्स्टलाई कति छ भाइ?
यो चाहिँ अलिकति हामी बस्नुपर्ने छ। अलिकति के छ भने हामीले चाहिँ यसको जल के गरेको थियौँ भने यसपालि पुरुष मात्रै गर्ने भन्ने एउटा गरेको थियौँ।
हजुर
तर अब महिला र प्लस अब अन्डर 12हरू पनि आएको कारणले गर्दाखेरि अब यसो हामी अब यहाँ हामी समितिका यसो छलफल गरेर अब के हुन्छ धनराशि एकछिनपछि चाहिँ हामी राख्नेछौँ।
हजुर हजुर, ए
नभए त हामीले अब पुरुषलाई मात्रै गरेको छ, फर्स्ट रनर अपलाई चाहिँ 10, सेकेन्डलाई 7, थर्डलाई 3 त्यस्तो राखेको थियो।
हजुर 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 हजुर
अब के छ भने अलिकति महिला प्लस अन्डर 12को आएको हुन कारणले गर्दाखेरि यसो हामी अब समितिहरू आयोजकहरू
हजुर, आयोजक टिमले तपाईँहरूले बसेर छलफल गर्नुपर्ने।
छलफल गरेर हामीले के कति राख्न सकिन्छ।
हजुर
अब बढी पनि हुनसक्छ होइन, कमी हुनसक्छ, अलिकति अरूलाई पनि मेन्टेनेन्स गर्नुपर्ने भएको कारणले दाइ।
हजुर, हुन्छ, तपाईँको काम गर्नुहोस्।
ल।
हामी कार्यक्रमको अन्ततिर लागेका छौँ र कार्यक्रम अन्त गरिराख्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 को शिवजत्ता जुन एउटा पावन अवसर गरेर शिवधुनीको पावन अवसर गरेर उहाँले गरेका यो एउटा इन्टरटेनमेन्ट पनि र सामाजिक संस्थाका सद्भावका कारण पनि यो गरिएका र आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रमदेखि मैले बिदा राख्दाखेरि सम्पूर्ण देशबाट हेरिराख्नुभएका सम्पूर्ण मेरा शुभचिन्तक लगायत धरान 4 अनलाइन खबर हेर्दै उनीहरूलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्ने अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।